अखिल असम गोर्खा छात्र सङ्घ तामुलपुर जिल्ला समितिको उद्योगमा यस भित्री भेगमा एउटा तपाईँको जनजागरण सभा हुनु, त्यहाँ हामी उपस्थित हुनु पाउँदा राम्रो लागिरहेछ। यहाँको जनबसती, यहाँको मान्छेको समस्या, जनसाधारणको समस्याहरू बुझ्ने एउटा मौका पनि पाइयो। विशेष गरेर भूमिको लागि जनजागरण होइन, जनजागरण चाहिँ यो कुरालाई गर्नु जरुरी छ कि यो उचित समय हो जनजागृति हुने, जागरण ल्याउने मनमा। यो कुरा हामीले बुझ्नुपर्छ। विगतको समयमा हामी किन प्रताडित भयौँ, यो कुरा जानकारी हुन अत्यन्त जरुरी छ। अगाडि बिटिआर इलेक्सन छ। इलेक्सनको अगाडि हामीले जे पनि निर्णय लिन्छौँ त्यसको परवर्ती 5 सालको रिजल्ट त्यसकै माथि लुकेको हुन्छ र कुनै पनि निर्णय यस्तो आवेगिक भएर फुर्केर हामीले लिनु हुँदैन। विचार विमर्श गरेर सर्वसम्मतिले लिएको सिद्धान्त वा सल्लाह परामर्शको अनुसारले गरेको सिद्धान्तले उचित ठाउँसम्म हामीलाई पुर्याउँछ। यो जागरण हामी यहाँ गराउन सक्यौँ, आज राम्रो लागिरहेको छ। त्यस उपरान्त पनि जातिलाई सुदृढ गर्ने, जातिलाई मजबुत पार्नको लागि कुन कुन सूत्रहरूमा काम गऱ्यौँ भने हामी शक्तिशाली हुन सक्छौँ भन्ने कुराहरू पनि हामी यहाँ राख्न कोसिस गरिरहेका छौँ। हाम्रो भित्रमा एकताको बहुत खाँचो भइरहेछ। एकता निर्माण गर्ने विभिन्न प्रक्रियाहरू छ। जनसाधारणमा हामीले जानेको कुराहरू हामी राख्न कोसिस गरिरहेका छौँ। सजिलो त होइन, तर पनि प्रयास गर्न अत्यन्त जरुरी छ र त्यो प्रयासमा हामी काम गरिरहेका छौँ। आजको जनजागरण सभाको मूल विषयवस्तु यिनै थियो। कुरा यस्तो हुन्छ, हामीले तपाईँको सरकारबाट यो कुरा भुल्नु हुँदैन। हामीले सरकारबाट पाउने प्रत्येक सहुलियत पाउने हुन पूर्ण अधिकार छ। त्यो व्यक्तिले पाएको होइन, त्यो जातिले पाएको हो। जातिले पाएको भनेको प्रत्येक नागरिकले पाएको जातिभित्रको, र जातिको नागरिकले पाउने अधिकार कुनै एउटा राजनैतिक द्वन्द्वमा हामी गुमाउनु हुँदैन। जातिले पाउने अधिकार हामी छिनेर ल्याउनुको लागि नै हाम्रो सङ्ग्राम हो र दिइरहेको अधिकार चाहिँ नमागेर अर्थोक अर्थोक मागिराखेर पनि हुँदैन। अर्थोक पनि हामीलाई चाहिन्छ, तर दिएको अधिकार पनि हामीले हेर्नु जान्नुपर्छ। जेहेतु त्यो अधिकार चाहिँ हामीलाई सरकारले दिएको, कोही व्यक्ति विशेषले कहीँ बाँड्दैछ भने त लिनु जानु हुँदैन। कुनै एउटा दलले बाँड्दैछ, पार्टीले बाँड्दैछ, त्यो कुरा भिन्दै हो। तर जेहेतु कुरा यहाँ सरकारको छ र सरकारले दिएको हरेक वस्तु जनसाधारणको वस्तु हो, कुनै सङ्गठनको, कुनै व्यक्ति विशेषको, कुनै नेताको वस्तु होइन र जनताको वस्तु पाउनुको लागि नै हामीले गरेको सङ्ग्राम जेहेतु हो र त्यो वस्तु लिन हाम्रो कुनै आपत्ति हामीले देखिँदैन, त्यसमा प्रब्लम हामी देख्दैनौँ। त्यतिले मात्रै हुँदैन, हाम्रो अर्थ कुनै इस्यु छ, यो कुरा पनि अवगत गर्नु जरुरी छ। सरकारले यति दियो भयो हामी ढुक्क भनेर चुपचाप बस्ने कुरा पनि आएन। त्यति त दिनै पर्छ, त दिनै अधिकार, उसले थोरै आफ्नो घरको माटो बेचेर दिएको हो नेताहरूले। सरकारको पैसा हो नि त्यो, हाम्रो पैसा हो नि, हामीले दिएको ट्याक्सको पैसा हो नि त्यो। त्यही पैसा त हामीले दिँदैछौँ, त्यो त हामीले लिनै पर्छ। तर त्यस उपरान्त पनि अरू पनि विषयवस्तु छ, त्यो बोल्न पनि हामी तर चुप लाग्नु चाहिँ हुँदैन। त्यति भेट्यौँ भनेर चुप मुख बुझो लाएर चाहिँ हुँदैन। त्यो कुरा चाहिँ म सबैलाई भन्न चाहन्छु, जुन जुन संस्थाहरूले पनि लिँदै हुनुहुन्छ, मुख बुझो नलगाइकन हामी अगाडि गर्नुपर्छ। अखिल असम गोर्खा छात्र सङ्घले कहिले मुख बुझो लाउने छैन। यसमा हामी सबल छौँ, शक्तिशाली छौँ। हामीलाई दुःख छ प्रमोद बोडो सरकारलाई ल्याउनुको लागि गोर्खाहरूको ठुलो अवदान छ। विशेष गरेर एप्सु र आक्सुको एउटा पुरानो नाता छ, बोडो र गोर्खाको एउटा पुरानो नाता छ। गोर्खा एउटा यस्तो जाति हो जो अबोडोसँग नगएको जाति हो। अब त्यो जातिले अब एप्सु जब पावरमा आयो, जब युपिपिएल जब पावरमा आयो, धेरै एक्सपेक्टेसन राखेको थियो। अब त आफ्नै मान्छे आयो जत्तिकै अनुभव भएको थियो। तर विगतको 5 सालमा देख्यौँ हामीले, जो जसलाई म्यानेज गर्न सकिन्छ त्यसलाई त्यसलाई लिएर चलेर जसै तसै 5 साल कटायो। त्यो त तरिका होइन नि त, त्यो तरिका होइन नि त। कमलो कमलो खाएर हुँदैन त, साह्रो पनि थियो नि त त्यहाँ, त्यो हड्डी पनि चुस्नु पर्थ्यो उहाँहरूले। त्यो काम चाहिँ किन गर्नु भएन उहाँहरूले? अप्ठ्यारो त थियो नि त, धेरै साह्रो कुराहरू थियो। त्यो साह्रो कुराको सामना गर्नै डराउनुहुन्छ उनीहरू। जहाँ जहाँ कमलो छ, जहाँ जहाँ सजिलो छ, त्यसलाई त्यसलाई लियो अनि खुसुक्क खुसी भयो, सबै हामीसँग छौँ। त्यस्तो होइन नि त। त्यो कुरामा हामी दुःखित छौँ। धेरै कामहरू एक्सपेक्टेसन थियो उहाँहरूबाट। उहाँसँग हाम्रो सल्लाह परामर्श थियो, कुनै दिन सल्लाह परामर्श लिने प्रयासै गर्नु भएन उहाँहरूले। जो जो कमलो मान्छे छ, जसलाई जे भन्दा हबसार भन्ने मान्छेलाई लिएर काम गर्नु 5 सालसम्म। लास्टमा देख्नु पनि भएछ आजको समयमा उहाँहरूले गरेको मान्छे उहाँहरूकै मान्छेसँग उहाँहरूकै खाइपी गरेर पनि अर्को पार्टीमा चल्दिएका छन्। के चाहिँ गर्नु सक्नुहुन्छ? त्यो देखिरहेको छु नि त हामीले। मान्छे चिन्न जान्न सिक्नु पर्यो नि त उहाँहरूले। जसलाई कमलो देख्यो त्यसलाई लिएर हिँडेर त भएन नि त। फल त देखिराख्नु भएको छ, अझै फल देख्नुहुन्छ अब आउने समयमा। त्यो त हामीले पहिल्यैदेखि भनेको थियौँ, एमपी इलेक्सनमा पनि भनेको थियौँ हामीले हाम्रो चिफज्यूलाई, सर तपाईँले यस्तो सभाहरू पहिलामा बोलाउनु न, सबै सङ्घ संस्थालाई आजभन्दा 2 साल अगाडि नै बोलाएर बिटिआरको हेडक्वार्टरमा बोलाएर के छ कुरा भनेर सोद्धाखेरि त हामी पनि भन्थ्यौँ नि त। भन्ने कुराहरू नगरेर नभेटेर अहिले अब यहाँ गर्दा पो हुन्छ कि त्यहाँ गर्दा पो हुन्छ भनेर भएन नि त। त्यो दुःखित छौँ हामी, किनभने राम्रा मान्छे एकजना थिए, राम्रो सबल छात्र संस्थाबाट गएको मान्छे थिए, छात्र समाजको दुःख बुझ्ने, सङ्गठनको दुःख बुझ्ने व्यक्ति भनेर हामी सोच्थ्यौँ। तर दुर्भाग्यजनक कुरा भने जस्तो प्रकारले उहाँले समाधान गर्न सक्नु भएको छैन र परवर्ती समयमा गर्छु भन्ने आश्वासन पनि अहिलेसम्म हामीले भेटेको छैन, त्यस्तो कुनै रोडम्याप भेटेको छैन। हेर्दै जाउँ आउने दिनहरूमा के हुन्छ के हुँदैन, त्यो समयले हामीलाई शक्तिशाली र सबल हुन्छ, पहिलाको भन्दा सक्रिय भूमिका हुन्छ, पहिलाको जे भूमिका थियो सक्रिय भूमिका हुन्छ।
यसपालि बिटिआर इलेक्सनमा आक्सुको भूमिका?
हामी चिन्ता चर्चाहरू गरिरहेका छौँ।
हाम्रो पार्टीलाई समर्थन गर्ने कि कुन प्रकारले समर्थन गर्दाखेरि हाम्रो जनसाधारणले चाहेका छन्, त्यो विचार गर्न अत्यन्त जरुरी छ। यस्तो निर्णय हामी लिँदैनौँ जुन निर्णयले जनसाधारणलाई अप्ठ्यारो हुन्छ, त्यस्तो निर्णय हामी लिन्नौँ। निर्णय एकदम सठिक निर्णय हामी लिने चाहनामा छौँ। अरू निर्णय लिनै पर्छ हामीले, किनभने हाम्रो राजनैतिक दल छैन, हाम्रो पोलिटिकल ऊ छैन, जनसाधारणसँग सम्बन्धित जनसाधारणलाई बाटो देखाउने सङ्गठनै अखिल असम गोर्खा छात्र सङ्घ हो, किनकि इन्फ्लुएन्स छ अखिल असम गोर्खा छात्र सङ्घको। र त्यस हिसाबले पनि हाम्रो स्पष्ट कुरा छ, हामीले भूमिका लिनै पर्छ। एउटा कुरा हामीले बुझेको राम्रो, अब धेरै मान्छेले भन्नु अखिल असम गोर्खा छात्र सङ्घको भूमिका के हुनसक्छ भन्ने प्रश्न मार्क पनि विभिन्न सङ्घ संस्थामा छ। उहाँहरूलाई एउटा इक्जाम्पल म सिम्पल देखाउन चाहन्छु। बिहाली इलेक्सनमा 9000 भोटले जितेको थियो सारा सरकार पल्टिँदाखेरि। त्यो 9000 भोटमा अगर हामीले 4500 भोट अगर पल्टाउन सक्षम हुन्थ्यौँ भने त्यो इलेक्सन हारिरहेको सरकार थियो। त्यो बिटिआरमा त झन् 1500 2000को अङ्क छ। कुनै पनि परिस्थिति समष्टिमा 1000देखि 1500 भोट अखिल असम गोर्खा छात्र सङ्घले कन्भर्ट गर्नु सक्षम भयो भने भोलिको डेटमा त्यहाँ कुनै पनि परिस्थितिमा हामी सत्ता परिवर्तन गर्न सक्छौँ, हराउने जिताउने खेला गर्न सक्छौँ। र हामी तयार रहनुपर्छ। हामी त्यत्रो डिमोरलाइज हुनु हुँदैन, हामी सक्दिनौँ भनेर। हाम्रोसँग जित्ने समष्टि नभए पनि हामी अखिल असम गोर्खा छात्र सङ्घको कार्यकर्ता पनि छौँ, हामीसँग पब्लिक पनि छन्। हामी 1500 र 2000 भोट हरेक समष्टिमा इन्फ्लुएन्स गर्ने आजको डेटमा एकदम सजिलै तरिकाले गर्न सक्छौँ र त्यो भूमिका खेलेर योपालि हामी ऐतिहासिक रूपले आफ्नो भूमिका देखाउनेछौँ। नोमिनेटेड एमसिएलए हो, योभन्दा अगाडि पनि थुप्रो नोमिनेटेड एमसिएलए हुनुहुन्थ्यो। अब त्यो नोमिनेटेड एमसिएलको धारा तपाईँहरूले देखिराख्नु भएको छ। कुनै पनि नोमिनेटेड एमसिएलएसँग हामी सेटिस्फाइड छैनौँ, किनभने अब उहाँहरूको सधैँ आफ्नै दुःख मात्रै हुन्छ, आफ्नै दुःख उहाँले गाइराख्नु भएको छ। माधव छेत्रीज्यूले पनि अझ नोमिनेटेड एमसिएलए गर्नु सक्ने, किनभने नोमिनेटेड एमसिएलए भन्दा पनि माथिको एउटा दर्जा उहाँले भेटिराख्नु भएको थियो। त्यसको फाइदा उठाउनु चाहिँ उहाँले विफल हुनुभयो जातिलाई दिन चाहिँ। उहाँले अरूलाई गर्नुभयो होला, तर जातिलाई त्यो फाइदा दिनुमा चाहिँ कतै न कतै विफल हुनुभएको हामीलाई अनुभव भएको छ। तर थाहा छैन, अब सबै मान्छेको व्यर्थता होला, एक मौका हो, पहिलो मौका हो, नजानेर पनि हुनसक्छ। हेर्दै जाउँ आउने दिनहरूमा के गर्नुहुन्छ उहाँले। त्यो अहिले हामी डाइरेक्ट उहाँलाई दोषी भन्न पनि सक्दैनौँ, किनभने त्यसमा निकै पर्यालोचना गर्न अत्यन्त जरुरी छ। कहाँ के गर्नु गर्नु भएन, यो सठिक तथ्य छैन। कसैलाई भने गमन गरेको आरोपहरू लगाउनु पनि सजिलो कुरा होइन। काहीँ मिसम्यानेजमेन्ट होला, काहीँ उहाँले विश्वास गर्नुभएको मान्छेलाई धोका दिएको होला। अब उहाँहरूको पनि आफ्नो सिस्टम छ, उहाँहरूको त छुट्टै एउटा सङ्गठनै खोल्नुभएको थियो पैसा बाँड्नको लागि। त्यो पैसा युटिलाइज कसरी गर्ने भनेर एउटा सङ्गठनै खोल्नुभएको थियो उहाँले। अब त्यो सङ्गठनले कता कता बाँड्यो, सङ्गठनले जान्ला, हामीसँग त कुनै सल्लाह पनि छैन, आक्सुसँग त सोधपुछ पनि छैन। अब त्यो सङ्गठनलाई जान्दछन्, त्यो हेरौँ न समयमा कहाँ के खर्च भएको छ, त्यसको सठिक तथ्य चाहिँ हामीसँग अहिलेसम्म छैन। आह्वान एउटै छ, आउने इलेक्सन आउँदैछ, इलेक्सनमा तपाईँहरू जता पाए त्यतै नकुदिदिनुहोस्, मेरो विनम्र अनुरोध। Not only आक्सुको कार्यकर्ता, जम्मै गोर्खा जनसाधारणलाई विनम्र अनुरोध। सिद्धान्त तपाईँहरूले भनेको अनुसारले होला, सिद्धान्त जातिकै पक्षमा होला, तर तपाईँहरू हावामा कुदिदिनाले गर्दाखेरि जुन सरकारलाई दबाब बनाउने, जुन दलहरूलाई दबाब बनाउने जुन माहौल हुन्छ, त्यो माहौल व्यर्थ जान्छ। जसले गर्दाखेरि सरकारले आउने 5 सालमा के गर्छु भन्ने कुराहरू नभनिकन, कुनै बाचाबन्धन नगरिकन इलेक्सन पार गरेर जान्छन्। त्यो हाम्रो लागि दुर्भाग्यजनक। एउटा भिजन डकुमेन्ट्स, एउटा सङ्कल्प पत्र हाम्रो अगाडि आउनुपर्छ। आउने 5 सालमा गोर्खाले के भेट्छन् भन्ने कुराको छर्लङ्ग, अब जाने समय त गइगयो, तर आउने 5 सालमा के हुन्छ भन्ने कुराको त सठिक उत्तर हामीलाई चाहियो नि त, जसलाई पछ्याएर पछि सरकारसँग हामी झगडा गर्न सकौँ। जे तपाईँले यो दिन्छु भन्नुभएको थियो, किन दिनु भएन भन्ने त एउटा लेखाजोखा चाहियो नि त हामीलाई। अहिले त केही भनेकै छैन हामीलाई, यो दिन्छु पनि भनेको छैन, त्यो दिन्छु पनि भनेको छैन, कुनै फरेस्ट भिलेजमा माटो म्यादीकरण गरिदिन्छु, डिरिजर्भ गरिदिन्छु भनेर कुनै एकजना नेताले भनेको छैन। हामी फुरुक्क भएर कुदेका कुदैछौँ, हामी फुरुक्क भएर कुदै। स्पेसिफिक कुरा हुनुपर्छ हामीलाई, कुन कुन कुरा चाहिन्छ हामीलाई। हाम्रो जति पनि फरेस्ट भिलेजमा भएको डिरिजर्भ गर्छु, पार्टीले हामीलाई एसुरेन्स दिनु सक्नुपर्छ। कुन पार्टीले, कुन नेताले एसुरेन्स दिन्छ, त्यो कुरा हामीले जान्न अत्यन्त जरुरी छ। धेरै नेताहरू, धेरै पोलिटिसियनहरू यस्तो छन् जसले गोर्खाको फाइल देख्ने बित्तिकै फर्काइदिन्छन्, घुराइदिन्छन्, काट्छन्, गोर्खा सङ्घ संस्थालाई हेला गर्छन्, गोर्खा सङ्घ संस्थालाई पत्याउनु खोज्दैनन्, ए काम नै यो त भनेर उपलुङ्गा गर्छन्। त्यो नेताहरू को को हुन्, तिनीहरूको पनि उचित व्यवस्था लिनुपर्छ। त्यसमा जनता एकजना दुईजनालाई फुरुक्क पार्यो भन्दैमा पछि पछि कुद्ने कुरा आउँदैन। र जनतालाई अनुरोध छ, तपाईँहरूको सानो सानो भुलले नै जातिलाई अप्ठ्यारोमा पारेको हुन्छ। म अनुरोध गर्न चाहन्छु र सङ्गठनको लागि त कडा चेतावनी दिन चाहन्छु म। अखिल असम गोर्खा छात्र सङ्घको जम्मै आञ्चलिक समितिहरूलाई, शाखा समितिलाई, जम्मै जिल्ला समितिलाई स्पष्ट निर्देशना छ, काहीँ पनि कुनै राजनैतिक रूपले कुनै बदमासी गरेको खण्डमा चाहिँ कुनै एक्सक्युज हुँदैन। यो कुरा स्पष्ट तपाईँहरूले बुझेर राखेको राम्रो, कुनै प्रकारको एक्सक्युज हुँदैन। एकदम स्ट्रिक्ट वार्निङ छ त्यसमा। यहाँ भने खेलिमेली गरेर फाइदै छैन। अब तपाईँलाई एकदम माने दिलले भनेको, सबैलाई मायाले भनेको, खेलिमेली नगर्नुहोस्, क्विक एक्सन हुन्छ, अन the spot action हुन्छ, एकदम सबैलाई निर्देशना हो। र अखिल असम गोर्खा छात्र सङ्घको मञ्चबाट समग्र बिटिआरवासी गोर्खा जनतालाई अनुरोध, तपाईँले राजनैतिक जेहेतु सिद्धान्त लिने समय हो, सोची सम्झी सिद्धान्त लियौँ।
जो पाए त्यो मान्छे आउँछ, जो पाए त्यो भाषण दिन्छ, उसैको भाषणमा लागेर है है लै लै गरेर तपाईँहरू लाग्नुहुन्छ। भोलि इलेक्सन सकिन्छ, समस्या समस्याकै धरमा रहन्छ। कुनै पनि राजनैतिक दलले तेरो समस्या यो समाधान गर्छु भनेर एसुरेन्स नदिकन भोट दान दिइसकेपछि भोलि इलेक्सनको पछि माग्नु र खोज्नु जाने बाटो पनि तपाईँसँग रहँदैन, किनकि उसले केही एसुरेन्स दिएकै हुन्न, कुनै बाचाबन्धन गरेकै हुँदैन, अनि तपाईँले माग्ने पनि बाटो रहँदैन। तर पहिला बाचाबन्धन गराउनुहोस्, बाचाबन्धन गर्दैन भने हाम्रो परिस्थिति हामी भूमिका खेल्नुपर्छ। त्यति नै भन्नुपर्ने कुरा हो। धन्यवाद।